बालबालिकालाई आजको मिति 2081 8 6 27 गतेको दिन स्वर्गीय निशान्त गड्तौलाको जन्म जयन्ती परेको हुनाले पुण्यतिथिको अवसर पारेर नानी बाबुहरूलाई एक छाक खाना खुवाउँदै हुनुहुन्छ। दर्शकवृन्द, सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै जो बितेर जानुभएको छ उहाँको आज जन्मदिन पनि हो अनि उहाँ बितेर जानुपर्छ, उहाँको आत्मा शान्तिको कामना पनि हामी गर्न चाहन्छौँ। र 58 जना अनाथ असहाय बालबालिकाको तर्फबाट अनि टिम मेम्बर लगायत सबैको तर्फबाट पनि उहाँलाई हामीले चाहिँ आत्मा शान्तिको कामना गर्दै अनि जन्मदिनको ह्याप्पी बर्थडे पनि भन्न चाहन्छु। दर्शकवृन्द, सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै उहाँको नाममा आज उहाँहरूले खिरदेखि लगेर मासुदेखि लगेर भोजनहरू सबै गराउनु भएको छ दर्शकवृन्द। र साथसाथै जाडोमा जो उहाँको नाममा आज नानी बाबुहरूलाई जाडोमा टोपी पनि वितरण गराउनुहुन्छ दर्शकवृन्द, उहाँहरूले टोपी वितरण गर्दै हुनुहुन्छ। र सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै तपाईँहरू कहाँ कहाँबाट हेर्नुपर्छ, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। डिसिबल अनलाइन टिभी अनि पेजमा गएर फलो गर्न नभुल्नु होला भन्न चाहन्छु। र जो बितेर जानुभएको थियो उहाँको नाममा पनि हामीले संयुक्त अपाङ्गता केन्द्रका 58 जना अनाथ असहाय अपाङ्ग बालबालिकाको तर्फबाट, टिम मेम्बर लगायत सबैको तर्फबाट पनि उहाँको आत्मा शान्तिको कामना गर्दै यो मायाको चिनो पनि हामीले दिन चाहन्छु है। ल, हाम्रो भाइ बहिनीहरूले अब एक मिनट उठेर चाहिँ मन धरन गर्ने हो, अनि त्यसपछि हामीले प्रसाद खाने है त। ल
सुन्नु है,
सुरु ल। ल thank you भाइ बहिनीहरू अनि दादाहरूलाई पनि धन्यवाद हामीले दिन चाहन्छौँ। जो बितेर जानुभएको छ उहाँको आत्मा शान्तिको कामना पनि गर्दै हामीले अब प्रसाद अब हामीले लिने गर्छौँ। प्रसाद पनि रेडी भइसकेको छ र आज उहाँहरूले नै दिने हो, उहाँ भाइ बहिनीहरूलाई चाहिँ तपाईँहरूले नै आज दिने। के भन्न चाहनुहुन्छ तपाईँको आज तपाईँहरू यहाँ आउनुभएको छ दुई शब्द?
सर एकछिन है सर, के रहेछ भने उहाँहरूको नमस्ते है दाइलाई, मैले एकछिन उहाँलाई अलिक विषयवस्तु थाहा नभएर उहाँहरू सबै इन्जिनियरहरू है, उहाँ बित्ने पनि इन्जिनियर हो अघि। अब हामीले उहाँहरूले हामीलाई अफिसमा गएर अहिले के भन्नुभएछ भने हाम्रा जति भाइ बहिनीहरू छन् त्यतिबाट ट्यालेन्टेडहरूलाई एउटा छात्रवृत्तिको जस्तो पनि उहाँहरूले प्रबन्ध गर्नुहुन्छ। आगमदेखि प्रत्येक साल यहीँ उहाँ चाहिँ त्यो शान्तिको कामनाको लागि यहीँ नै आएर उहाँको के अरे चाहिँ बर्थडे त नभनौँ यसलाई होइन, जन्म जयन्ती भन्छ यसलाई, उहाँ बितिसक्नु भएको हो, उहाँ इन्जिनियर सर है, यहीँ गर्नुहुनेछ। अनि हाम्रो फेरि अब यो हाम्रो सम्झौता हुँदैछ, तिमीहरूलाई थाहा छ, हामी यहीँ बस्दैछौँ। त्यहाँ पनि कति कुराहरू हाम्रो यो मर्मत कुराहरू हुन्छ, कति बनाउने कुराहरूमा उहाँ सबै इन्जिनियर भएकोले त्यसमा पनि साथ सहयोग उहाँहरूले दिनुहुने आश्वासन दिनुभएको छ। त्यसमा धेरै धेरै धन्यवाद है। यो कुरा राख्नु उहाँहरूलाई पनि
के आज अब तपाईँहरू आउनुभयो कस्तो लाग्यो होइन? अब यो नानी बाबुहरू तपाईँहरूकै हो, दर्शकबन्धुहरू सबैले हेरिराख्नु भएको छ होइन? भन्नुहोस् न, डिसिबल अनलाइन टिभी अनि पेजमा गएर सबैले हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ जो तपाईँहरूको साथी इन्जिनियर आज संसारबाट टाढा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
यस्तो हो, यो हाम्रो चाहिँ अब दुःखद घडी नै हो साथी बितेर जानु भनेको नै। त्यो दुःखद घडीमा नि हामीले चाहिँ एउटा राम्रो कज, सोसियल कजको लागि चाहिँ अगाडि बढौँ न भनेर चाहिँ हामीले सबै साथीहरू मिलेर चाहिँ नेपालमा बस्ने साथीहरू प्लस बाहिर बस्ने साथीहरू सबैजना मिलेर चाहिँ एउटा चाहिँ एकजुट बनेर चाहिँ साथीको सम्झनामा चाहिँ केही गर्न सकिन्छ कि भनेर सल्लाह गरेर चाहिँ प्लानिङ गरेको हो त्यो कुरा चाहिँ। अनि के गर्न सकिन्छ भन्दा चाहिँ सानो सानो बाबु नानीहरू जोहरूलाई चाहिँ खानेदेखि नै खुसीहरूलाई चाहिँ छोडेर गएको छ, अलिकति के सहयोग गर्न सकिन्छ अनुहारको जिन्दगीमा चाहिँ के अलिकति भए नि हामीले तर्फबाट चाहिँ के सहयोग साथ सहयोग गर्न सकिन्छ, खुसी पार्न सकिन्छ कि भनेर चाहिँ त्यो हिसाबले नै अगाडि चाहिँ बढ्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ हामी जुड्न पुग्यौँ। खुसी लाग्यो बाबु नानीहरूलाई देखेर पनि सबैजना चाहिँ राम्रो हुनुहुँदो रहेछ। अब यो अघि नै सरहरूले भन्नुभएको जस्तै वर्षेनी चाहिँ हामी चाहिँ साथीको चाहिँ जन्म जयन्तीमा चाहिँ यसरी नै आउँछौँ। प्लस हामीले गर्नु सक्ने के के सहयोग हुन्छ, छात्रवृत्ति पनि भयो, प्लस त्योभन्दा बाहेक चाहिँ अरू हजुरहरूलाई गर्न सक्ने साथ सहयोग त हामी गर्छौँ, गर्ने नै छौँ। त्योभन्दा बेसी अब के गर्नु सकिन्छ, बिस्तारै बिस्तारै समयले नै के भन्दै जान्छ होइन। धेरै नै गर्ने सोच चाहिँ छ, गर्दै जाउँ, हेर्दै जाउँ, सबैजनाको राम्रो होस्, अरू ठुलो होस्। साथीकै
Thank you, thank you, धन्यवाद। र हाम्रो भाइ बहिनीहरू जो जो ट्यालेन्ट हुनुहुन्छ, जो जो अब पढाइमा फर्स्ट फर्स्ट हुनुहुन्छ, त्यो पढाइमा फर्स्ट फर्स्ट हुनुहुने ट्यालेन्ट हुनुहुने उहाँ के अरे हुनेलाई मात्रै उहाँहरूले छात्रवृत्ति दिने हो नि। फेरि यो कुरो याद गर्नु है।
यो कुराले चाहिँ बाबु नानीहरूलाई चाहिँ राम्रो पढेर चाहिँ राम्रो गरौँ भन्ने चाहिँ प्रोत्साहन पनि हो है। फेरि तपाईँहरूले चाहिँ राम्रो गर्नुभयो भने चाहिँ एकजना दुईजना मात्रै होइन, जति सक्छ हामी चाहिँ धेरैजनालाई चाहिँ राम्रो फर्दर स्टडिजको लागि, हायर स्टडिजको लागि चाहिँ हामी चाहिँ तपाईँहरूलाई चाहिँ प्रोत्साहन स्वरूप चाहिँ करियर बनाउनको लागि चाहिँ हामी धेरै नै साथ सहयोग गर्नेछौँ। त्यही भएर चाहिँ दुःख गरेर चाहिँ मिहिनेत गरेर चाहिँ पढ्नुहोस् होला सबैजना है।
Thank you, thank you, धन्यवाद। ल अब हामीले अब प्रसाद अब गरौँ।